ल घरमा अहिले राखेको ग्यास। अनि भोलि अब कति हतार सर्नु हेर त यहाँ। अब हामी भोलिकै पर्सिदेखि सर्छौँ होइन, सरेको पनि होइन, घर पूजाहरू गर्छौँ अनि घर पूजा गरेर भिडियो बनाउँछौँ होइन, हजुरहरूको लागि हेर्नु होला। ल गाइज हाम्रो घर बन्दैछ होइन, यस्तो चिटिक्क यस्तो राम्रो घर बन्दैछ होइन। हाम्रो सानो घर होला भनेर मेरो बुढाले गाइरहेको थियो कि सानो नै घर भयो क्या, यस्तै घर होइन, राम्रो बुढा होइन त, हाम्रो सानो घर होला फरक।
यत्रोमा त हुन्छ नि त दुईजनालाई होइन?
अनि सुन्नु न, अनि लुगाहरू अट्छ अट्दैन यो घरमा?
12 by 16 हो तर अट्नु पर्ने।
अट्छ लुगाहरू अट्छ होला हौ, धेरै लुगा छैन। ल हेलो गाइज, गुड मर्निङ। यस्तो चर्को घाम छ है यहाँ। गुड मर्निङ अनि सेवारो सेवा नमस्ते सबै मेरो साथी अनि युट्युब फ्यामिलीलाई। म नयाँ भेष लगाएको है, यो चाहिँ नानाले दिनु, ए के अरे मेरो छोरीहरूले दिएको होइन। अनि यहाँ चिलिक्क टल्किरहेको छु होइन नयाँ लुगा लगाएर। अनि ए मैले चाहिँ आरी बोकेर आएको छु होइन, यत्रो मभन्दा ठुलो आरी होइन। यो आरी चाहिँ के गर्नुको लागि भने हेर्नु म तपाईँलाई देखाउँछु। ए म करेसाबारीमा आएको छौँ आज हामी बिहान बिहान। अमौ यो के भएको, म त फलिरहेको बेला यति लटेर म थाम्नै नसकेको थिएँ अस्ति होइन। पानी धेरै पर्दा पनि मर्ने, अलिकति सेप हुँदा नि मर्ने, के भएको होला। ए कस्तो घाम लागिरहेछ। यो साग हामीले टिपेको टिपे है, मैले हिजोको भिडियो कि कहिले अस्तिको भिडियोमा पनि लगाइरहेको थिएँ नि त होइन। हेर्नु न 3 दिन भएको छैन, यति धेरै फल छ। यी बेथु मेरो फेभरेट हो होइन। मम्मी हेर्नु है, यहाँ बेथु छोरीले मन पराउँछ भने त्यही पकाइदिनु हुन्थ्यो नि होइन। यहाँ म पकाउँदै खाँदैछु, यहाँ आमाले पनि पकाइदिनुहुन्छ कहिलेकाहीँ किनिमासँग मिसाएर होइन, यति मिठो हुन्छ है। ए यो के भन्छ यसलाई, ती त के भन्छ हौ यसलाई, बी ठुलो खालको बी पनि हेर्न पाकेछ। अब यो बिरुवामै सीमित भयो, टमाटरहरू पाकिरहेको छ, सबै टिप्नु आँटेको होइन, सबै टमाटरहरू टिप्ने आज। बोडीहरू पनि कति मजाले फेरि रिब्याक, welcome welcome बोडी, फेरि फर्केर आउनुभएकोमा। अस्ति झ्याउसले सबै मारेर होइन खानु नपाई बोडी मरिरहेको थियो, आमाले सबै पत्ताहरू फ्यालिदिएको थियो। आमा आमा यहाँ आमालाई पनि, यहाँ आमा गुड मर्निङ।
Good morning.
त्यो के हो हातको डोरी? ए म त बोडी टिप्नु भयो के हो।
उयो किराँतीको सबै फलेको काँक्राको झ्याल
ए हाम्रो बोडी भनिदिनु हौ, व्याख्या गरिदिनु त आमा, यो बोडी कसरी फेरि आयो?
फेरि फल्नु थाल्यो, मरेको फेरि जागेर
के भएको? अस्ति झ्याउसेले होइन आमा, तपाईँले पत्ताहरू सबै टिपिदिनु भयो नि त।
होइन झ्याउसेले। अन्त यो पानी आएन नि त, पानी नआएर
ए पानीले पनि रहेछ। यहाँ हेर्नु त गाइस, यति मजाले रहर लाग्दो फलेको थियो होइन।
फेरि फल्यो।
आमा आमा जे होस् खानु पाइने रहेछ, 2-3 महिना भयो मजाले लु खाएको त।
अस्ति एकपल्ट टिपेर खाएको पो।
यो चाहिँ गाइस के भएको थियो भने नि, पानी नपरेर यस्तो पहेँलो पहेँलो होइन खरेरी लाए जस्तो भइरहेछ हाम्रो सब्जी होइन। अनि फेरि खरेरी त लाग्यो त्यो छँदैछ है, फेरि भ्याउँसो कि झ्याउँसोले हाम्रो सबै खाएर बिस लाए जस्तो भइरहेको थियो नि त। अनि म यो भिडियो गर्छु तपाईँहरूलाई देखाउँछु टिकटकमा पनि भने कस्तो रहर लागेको थियो है होइन आमा। एक छाक खायो नि त्यहाँदेखि त सर्लक्कै गएर। यहाँ आमाले हेर्नु कस्तो रहर लाग्दो आमा, यस्तो भयो भने पनि सब्जी रोप्नु मन लाग्छ नि। यहाँ चाहिँ
होइन, यो त साह्रो फल्छ नि, फल्नु पऱ्यो भने त एकदम धेरै फल्छ।
अँ रहेछ। ए यहाँ हामीले यहाँ ठाउँहरू यहाँ उता पापा माइला सबै सार्दै थियो।
मलहरू बनाएको सबै
यहाँ मल पनि त हामीले यति धेरै लगाउँछौँ हेर्नु त, यो अस्ति मकैको सबै मल भइरहेछ। अब यो आमै एकचोटि पानी पऱ्यो भने कुहियो, अस्ति पानी परेर कुहिएछ अलिक होइन।
हुँदैछ।
ए हेर्नु है हरियो परियोहरू घाँसहरू तपाईँहरूकोमा गाईबस्तु छैन भने चाहिँ यो सबै काटेर यसो एक ठाउँ गहिरो पारेर थुपार्नु होला, यो सबै कुहिएर मल हुन्छ होइन। ए यहाँ आमाले मुन्टा टिप्यो, अघि पनि टिप्नु भएछ नि आमा, आज मजाले खाइन्छ हरियो परियो अलिकति बनाएर।
अघि पनि टिपेको
ए यहाँ कस्तो रहर लाग्दो फलेको छ क्या। म त
टमाटर त नटिपेको त टाटो कुहेछ नि,
टमाटर आमा अन्त यहाँ अहिले टिप्नु आँटेको आरी लिएको छ, यत्रो आरी सबै टिपेर लाने आमा।
कुहेछ नि सबै
आमा ऊ यहाँ पनि छ आमा, सबै पो झर्दो रहेछ त नि। यी हेर्नु त टमाटर त
झरिहालेछ नि सबै। टिपेन भने नि पाकेपछि झरिजान्छ टाक्टो।
दिनै टिप्नु पर्ने रहेछ। ऊ यहाँ झरिरहेको छ ऊ रातो रातो सबै।
दिनहुँ टिप्नु पर्छ।
ए बोडी पनि आमा अलिक छिप्यो भने त टिपिहाल्नु पर्ने रहेछ, म राख्छु। यी हेर्नु सब्जीहरू यसरी नै हामीले खाइरहेछौँ। धन्न सब्जी चाहिँ किन्नु परेको छैन हौ, भगवान्को कानमा नपरोस् होइन। यहाँ अब सबै टिप्छु, टमाटर खोर्सानी किन्नु परेको छैन हाम्रो घरमा होइन। अब यो लट्टे पनि टिप्न आँटेको। टमाटरहरू हेर त नटिप्दा आम्मामामा भुइँ भुइँमा पो झरिरहेछ त। ए हाम्रो सब्जीहरू त यस्तो छ है, यति धेरै छ। जे होस् मेहनत गरेको यहाँ मेन चाहिँ यहाँ आमाको मेहनत छ होइन।
आमाले यहाँ सबै रोपेर बिहान हेर्ने भनेको आमाकै काम हो। यहाँ बारीमा आउने हेर्ने, हेरेको हेरे, यता स्याहार सुसार गरेर मात्रै हो यतिको चाहिँ फलेको। अनि त्यही माथि धन पानी भएन भने त यहाँ आशै थिएन, पानी परेर चाहिँ राम्रो भयो सब्जीहरू। अब टमाटरहरू यसरी टिपी, टमाटरहरू पाकेको चाहिँ टिपिहाल्नुपर्छ, नभए भुइँमा यसरी यो गयो, अब गयो। अँ रहेछ हौ। फेरि आमा घाम लाग्यो भने कति कडा घाम हुन्छ नि यहाँ, अनि यो घामले त लुतुक्क पारिदिइहाल्दो रहेछ, पकाइहाल्दो रहेछ कि छिनमै। ए यसरी टिप्दैछौँ। ल ए बेथी पनि टिप्दैछौँ है। बेथु साग पनि मजाले खाने हो, कति चाहिँ मनपर्छ है गाइस। तपाईँहरूलाई यस्तो बेथु साग मनपर्छ मन पर्दैन होइन? बेथु साग त एउटा भिटामिन पनि भनेर भन्छन् होइन। हेलो माइला, काम गरेको बेला डिस्टर्ब त गर्नु हुँदैन भन्छ, गुड मर्निङ त भनिदिनु न हौ। ए यता पापा यहाँ अघि बिहानदेखि पापा यहाँ गरेको गरे हुन्छ काम होइन। रुखमा चढेर खुकुरीले ए यहाँ यसरी अल्झाएर यता माइला अब हिरो भएर आउँदैछ है, हाँस्दै हुन्छ, हिरो भएर आउँदैछ होइन। कहाँ गएको हौ त? ए ब्रेक अर्को गाडी ल्याउने। यसरी रुखहरू ए हाम्रो अब यो दाउरा है, अब यो दाउरा यिनीहरू चाहिँ राख्ने, यिनीहरू त त्यतिकै बालेर सखाप गरिदिने। यो शीतल त हुन्छ, के गर्ने, यो सुकेपछि बुढो भएपछि हाँगाहरू के गर्नु गर्नु हुन्छ क्या, दाउरा धेरै हुन्छ क्या यहाँ चाहिँ। नेपालमा भए त यही बालेर भात पनि पकाइ कति हुन्थ्यो नि आमा, मजाले भात पनि पकाउनु। यो यति सुकेको छ, यति राम्रो छ, फेरि कस्तो खरो खालको उयो छ क्या, सखुवा कस्तो हुँदो रहेछ क्या यो सल्लाहको चाहिँ, यति राम्रो छ, हुरुरुर बल्छ होइन। आइडिया है तपाईँहरूसँग पनि, तपाईँहरूलाई पनि यसरी हाँगाहरू काट्नु पर्यो भने चाहिँ होइन, गाडी घरमा छ भने चाहिँ यही ऊ यहाँ पछाडि लाएर पापा आउनु आउनु, माइलाले आँखा देख्दैन अब एकछिन। ऊ अब यहाँ अझ यसरी ए ल ए ल, अमेरिकामा हाँगा काट्ने चाहिँ उपाय यही हो अब।
यहाँनिर हाँगा बाँधेको छ त्यहाँ,
अँ उयो नि पापा, यो पापाले अघि कसिसक्नु भएको छ यहाँ सुकेको हाँगामा।
सुकेको हाँगामा यो घरमा यहाँ राख्नु पऱ्यो भनेर यहाँनिर भरे घर बनाएर हाँगा खस्यो भने खानामा लाग्छ होला भनेर यहाँनिर
आमामा अँ यहाँ घर बनाउनु लागेको नि त। अँ सुकेको छ नि त। ओ ओ ओ
चट्याङ र हानै फेरि।
बाँच्यो, माइलाले बचायो, गाडीले नि फेरि माइलाले होइन, फेरि नाक बढ्ला। पापा कत्रो आयो?
कहाँ भाँडामा अहिले भाँडा कहाँ ल्याएको छ?
यहाँ उयो आमा ल्याउनु, म राख्छु।
ए आउनु न।
अब यो टमाटर पनि टिप्दैछु, यो माइलाहरूको भिडियो गरिदिएर। यी हेर्नु त गाइस, आमामामामा लो, अनि यो त एक छाक हुन्छ र आमा।
अलिकति टिपेको छिपेको छिपेको टन्नै हुन्छ यो त टिप्यो भने।
आमा कस्तो मिठो छ क्या फेरि यो।
मरिवरि फर्केर फल्यो हौ।
अँ यतिको चाहिँ गरिदियो है भगवान्ले पनि, भगवान् पनि रहेछ क्या, नत्र यत्रो मेहनत गरेको हाम्रो बोडीहरू सबै खेर जान आँटेको थियो। ए भगवान् पानी परिदिनु न, पानी परिदिनु भन्दा भन्दा, किनभने नेपालमा मात्रै यत्रो पहिरो गइरहेको थियो, अनि हाम्रो अमेरिकामा चाहिँ पानी परेकै थिएन। अनि भगवान् पानी पर्नु नि पर्नु नि भन्दा भन्दै पानी पर्थ्यो यसरी। गाइस होइन, हाम्रो अब यो खोर्सानीहरू त मजाले फलिरहेको छ सबै होइन। काँक्राले चाहिँ हामीलाई धोका दियो नि हौ यसपालि, यस्तो लटरामा फल्थ्यो है काँक्रा, फलि पनि रहेको थियो नि आमा सुरुमा।
काँक्राले चाहिँ धोका दियो है। यो काँक्रा कति फल्थ्यो, यो केले खाएर यस्तो भयो हेर्नु न।
ए हेर्नु न, झ्याउँसोले खाइदेखि त हाम्रो त सबै अँ सुरुको लटमा मात्रै खायो नि आमा अलिअलि।
ल यसपालि काँक्रा चाहिँ खाइएन हौ, अलिअलि फल्यो। अस्ति चाहिँ अलिअलि खाइयो,
यो होइन काँक्रा नफलेको पनि होइन क्या, कति मजाले झुप्पा झुप्पा यसरी लाग्दै थियो त नि आमा।
फल्ने थियो
ए हेर्नु न, ए गाइस, यस्तै यतिमै सीमित भयो।
मजाले लाग्यो।
अब के गर्ने यो, हेर्नु कि खानु? आमा खाँदा पनि हुन्छ क्या केलाएर।
अब भोलि पर्सि यता आउँदा सफा पो गर्नुपर्ने परेको छ
ए यहाँ लु यो खालको काँक्रा फल है गाइस।
काँक्रा। काँक्रा चाहिँ अब खाने
फल्नु चाहिँ खोजेको हो होइन, यसको पनि गल्ती छैन होइन।
होइन, यसको गल्ती त अब यसलाई किराले खायो कि केले खायो। ल अब झ्याल स्याल फाल्ने हो, यही हुँदै गयो भरे काटेर म सबै काँक्रा
हो आमा। ल ए जरा त गयो अब काँक्रा आमा ल्याउनु। अब यो मल चाहिँ हुन्छ यो।
मल हुन्छ त्यो मल थुपारेकोमा थुपारिदिनु अरे ल
ल लु आमा यहाँ भयो अटो सबै।
लु भयो भयो भयो।
आमा उयो भिडियो उयो छुइदिनु त उयो रातोमा एकचोटि अफ हुन्छ। उयो झ्याउँसोले नछुए त। ठिकै छ। अब यो काँक्राको होइन, अनि यो मकैको यो यिनीहरू सबै हामी चाहिँ मसिनो काटेर मल बनाउँछौँ है।
अब यहाँ गाईलाई दिनु बाख्रालाई दिनु भनेर छैन गाई बाख्रा हाम्रो, त्यही भएर चाहिँ यहाँ यसरी मल बनाउँछु। यो सबै म मसिनो काट्छु एकछिनमा। लुथुर्कै भिजेछ। गाइस हाम्रोमा चाहिँ घर बनाउने मान्छे आइसक्यो होइन। यो सार्नु पर्ने भयो अलिकति नि पापा, सर्छ थोरै भए पनि भयो।
धेरै
यो बस्ने रहेछ क्या हो हाम्रो फर्सी, यस्तो मजाले फलिरहेछ।
फर्सी त बच्छ, तर
अनि कसरी चाहिँ मार्नु के, यति मिठो छ यो गाउँमा गट्टा यति मिठो छ।
फर्सी त बच्छ, बचाउनु खोज्नु पऱ्यो। अलिअलि अलिअलि पेलिन्छ होला, अलिअलि पेलिकन चाहिँ हुँदैन पुरा।
जरा चाहिँ नपेल्यो भने भइहाल्यो नि। यस्तो मजाले फलिरहेछ है, यस्तो मजाले फलिरहेछ।
यो पनि अलिअलि उता उता पार्नुपर्छ।
ल यी हेर्नु न, यति मजाले फल्दैछ, ड्याङ के ड्याङ फल्दैछ क्या, गट्टा गट्टा त कति कति मुन्टा पनि खाँदैछौँ होइन।
यो जरा उखाल्दै हाल्नु पऱ्यो अलिकति। ए रहेछ त।
ओइ के गर्छ हौ माइला? होइन जरा चाहिँ यो हाँगा त केही जाँदा हुँदैन, जरा चाहिँ नजाओस् है। ए यसरी ट्रकमै सामान लिएर आउँदो रहेछ क्या, गाडी ल्याउँदैछ। यो गमलाहरू चाहिँ यति धेरै रहेछ, सामानहरू यति धेरै छ यहाँ थुप्रेको। ल गाइस अब हाम्रो बनाउनु स्टार्ट भइसक्यो होइन। यो चाहिँ मासिन जस्तो छ होइन, यो चाहिँ आमालाई मनपर्छ भन्दै हुन्थ्यो। यहाँ भर्खर कोपिला लाग्दो रहेछ है। यो चाहिँ नमासिस होइन। Okay hi family vlog. यहाँ चाहिँ होइन सामानहरू लिएर आइसक्नु भएछ सबै होइन।
लागेको देखेर माया लागेर टिपिन।
आमालाई यहाँ पुरा टिप्दै हुन्थ्यो अरे होइन, इस्कुसको चाहिँ होइन। यो कोपिला लागेको देखेर फल फुल्दै गरेको देखेर चाहिँ होइन के पनि छोड्नु भएछ।
यस्तै नै गोडी फेरि आफ्नै बारीको चोनेको हुन्छ।
तर यहाँ गटाएको पनि छ, यति धेरै छ होइन। हाम्रो फर्सी चाहिँ बाँच्छ जस्तो छ है आमा।
कान्छ कान्छ
यस्तो घाम छ बाहिर।
झ्याला पनि कम्ती मिठो भएको थिएन भन्दैछ मुन्टा अस्ति माइली बुहारी भोटेको थियो।
लट्टे साग बोडी
ए हो त सलक सुलुक पारिदिएको।
कस्तो मिठो भयो अरे भन्दैछ।
ए अब हामी यति धेरै सब्जी ल्यायौँ होइन।
बोडी
यो सब्जी अब 2-3 छाक भइ नै हाल्छ। टमाटर त हामीले जिप उयसमा लगाइसक्यौँ होइन आमा, फ्रिजमा लगाइसक्यौँ सबै, भेला पार्दै खाइसकिँदैन नि त। बाहिर यस्तो धेरै घाम छ, काम गर्ने मान्छेहरू आइरहेछ होइन, डिस्टर्ब गर्नु हुँदैन यहाँ, अहिले कुटे खाइन्छ होइन।
अन्त घर पनि बनाउन
अब हामी यहाँ घरभित्र चाहिँ आफ्नै काम गर्दै गर्नुपर्छ। अब यहाँ मुन्टाहरू केलाउनु पर्छ। गाइज होइन अघि होइन अब के दिमाग हतार हतार लुगा लाएर यहाँ भिडियो बनाउनु भनेको त यो चाहिँ अगाडि पारेको छु होइन, खासमा चाहिँ यस्तो रहेछ। अहिले माइलाले पो के नाना हाँस्दै हुन्छ, अहिले माइलाले के उल्टो लाग्यो भन्दा त यसो हेर्छु त यतापट्टि राम्रो रहेछ, म त यो ठुलो बुट्टा रहेछ भनेर यतापट्टि आमा उल्टो भेष पो लगाइरहेको रहेछु। हेर्नु न पापा, माइलाले कि अनि कहाँ यो उल्टो भेष लगाएको भनेर कि यसो हेरेको त यता चाहिँ मैले अघि लगाइरहेको अगाडि नाना यो चाहिँ रहेछ अगाडि होइन, केही छैन, यता पनि राम्रै थियो यता पनि राम्रै थियो, तर अझ यता राम्रो रहेछ नि। ल अब हाम्रो यहाँ सब्जी, अब यहाँ सब्जी होइन यति धेरै हामीले कस्तो राम्रो छ नाना, कल कल परेको छ होइन गाइज।
हाम्रो बारीको
यो चाहिँ हाम्रै बारीको, अब फेरि माइलाले कति गफ देऊ न भन्ने हुन्थ्यो होइन, तर हाम्रै बारीको हो नि त, हाम्रै बारीको यति मजाले भएको छ। यो एक छाक हुन्छ, अनि यो बेथुसा, अब यो हिजो टिपेको छ मिसाएर एक छाक हुन्छ। अनि यो बोडी हेर्नु होला सिमी, अब नाना फेरि सिमी फल्नु थालेछ, फेरि फल्नु थालेछ।
बढी फेरि पनि फलिरहेको छ, फेरि फल्नु थाल्यो,
अस्ति झ्याउसेले गरेर सबै मरिरहेको थियो बोट होइन, अहिले फेरि फल्नु थालेको छ। यस्तो त कस्तो पहाडको जस्तो हुन्छ क्या, धनकुटा अनि भेडेटारबाट हामीले ल्याउँथ्यौँ नि पहिला, यति मिठो हुन्थ्यो नि सब्जी, त्यस्तै मिठो हुन्छ यहाँको पनि, केही फरक हुँदैन है, घरमा रोपेको त एकदम दामी हुन्छ। ए गाइस हेर्नु त यहाँ हाम्रो इस्कुस कति मजाले फल्दो रहेछ। मुन्टा केलाउँदै गर्दा पो यहाँ देखेको होइन, ए सानो कोपिला लाग्दो रहेछ। देखो त यो लास्ट काँक्रा है हाम्रो आमा, अब सक्यो, हात सबै छ हौ।
इस्कुसको मुन्टा टिप्दै थिएँ कि सक्यो काँक्रा फालेँ अब चाहिँ फालिदिएको काँक्राको झ्याल, अब त्यहाँ सफा पो गर्नुपर्ने छ अलिक।
काँक्राको झ्याल हो
अब चाहिँ सबै निकालेर झटाइदिएको, फल्नै छोडेको के गर्नु र अब।
अब माइलाले गफ देऊ न अलिअलि भन्नुहुन्छ होइन, यो चाहिँ हाम्रै बारीको काँक्रा हो, तर अन्तिम काँक्रा हो, अब सकिन।
अन्तिम सकेको काँक्रा छैन, बरु बोडी फेरि फर्केर फल्नु थाल्यो।
मजाले आएको छ आमा यो पनि
यो पनि फर्केर फल्यो, अस्ति मरेको थियो।
सिमी। ल गाइस हामी चाहिँ नि सब्जी केलाउँदैछौँ होइन। ए कस्तो मिठो लाग्छ क्या यो, यति मिठो पनि हुँदो रहेछ नि आमा, आफ्नै बारीको भएर होइन।
मिठो छ, बारीमा भएको चाहिँ भएर होला। त्यो बजारदेखि किनेको त त्यस्तो साह्रो मिठो हुँदैन, अब छिप्पी गएको हुन्छ कि अन्त ककथक ककथक परिगएको हुन्छ, मिठो हुँदैन।
ए कति कलियो क्या,
यो आफ्नो बारीको चाहिँ अब टिपेर थपक थपक ल्याएर पकाउँदा चाहिँ अर्कै मिठो हुन्छ हौ।
कस्तो। यो यसरी केलाउनु पर्ने अरे। अब कसरी यसो गर्नु अरे होइन, यहाँ हेर्नु मम्मी तपाईँले भनेको कुरा यहाँ सम्झिँदैछु। यसो गर्नु अरे, अनि यो मुन यो पत्ता चाहिँ यसो छेउबाट लसेर यसरी निकाल्नु अरे। हामीलाई केलाउनु पो नदिने त हौ, केलाउनै नदिने मम्मीले। यी यहाँ केलाउँदैछौँ त, यी त्यो उयो भएर भनेर क्या त्यो खेरो जान्छ भनेर होइन, एउटा केही पनि फाल्नु न थियो होइन।
ए हुन्छ बाहिर।
यसरी केलाउनु अरे, यस्तो याद गर्नु अरे, यो पत्तालाई हल्का हात समात्नु अरे, यस्तो यसो गर्दै गर्दै भित्र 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 यसरी निकाल्नु अरे। लो अनि अहिले पकाएर खान आँटेको, कस्तो भोक पनि लागिरहेछ होइन। यो चाहिँ कस्तो फ्रेस पारेर घिउसँग प्रपर भुटेर खाने गाइस। ए गाइस हाम्रो खाना रेडी भयो होइन। ए कान्छी एक थाल भात जान्छ? भात धेरै भयो होला हौ, आज सब्जी धेरै खान्छु होला म।
जान्छ, खानु न।
अब जबरजस्ती खानु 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 भन्छ त।
अलिक डराउनु।
ल यो आमा अस्तिको अचार फर्काएर पनि लिएको, फेरि खानु आँटेको, उता लगेको थिएँ नि त मैले। यहाँ बेबीको भ्लग हेर्दै हुन्छ हाम्रो परिवारले चाहिँ होइन। यहाँ अब चाहिँ हामी खानु लागेको होइन। को चाहिँ नि सुरुमा भाइ बेबीको फ्यान। ल अब हामी खाना खाने।
होइन, मजाले बोल्छ नि त त्यो।
यो चाहिँ के हो भने नि चिकन। अब यो मासु त म खाँदिनँ ल कान्छी, तामा चाहिँ खान्छु होला हौ, एउटा दुइटा एउटा खान्छु। ए यो खाने हो, यो चाहिँ अस्ति सुँगुरको अचार होइन, यस्तो पेट पोलेको थियो है, अनि पेट पोलेको थियो र पनि मैले उता काममा लगेको थिएँ, फर्काएर लिएर आज तताएर हामी दुईजना खाँदैछौँ। अक्क परे
दाल म मेरो जाँदैन।
भात धेरै भयो होला हौ कान्छी, एकछिनमा थपौँ मलाई हौ,
यति त तपाईँको मेरोभन्दा कति थोरै छ होइन?
ज्यान पनि त अनि त्यो ठुलो छ नि त अग्लो। ल ल गाइस होइन, 12 बज्नु लागेको छ, कस्तो भोक लागेको आज चाहिँ फेरि। यो मासु ल बरु तिमी खाऊ अलिकति। आमा काममा जाँदा अब त 10 बजे, कहिले काहीँ 9, 9:30 बजे नै ए यो चाहिँ तामा है, यो नेपालमा मात्रै तामा तामा भनिरहेको थियौँ नि होइन, अहिले तामा तामा भन्दा पनि तामाङ भन्ने पठाइन्छ होला होइन।
धेरै भयो।
ए कस्तो मिठो।
त यहाँ त जहिले खान्छु भन्दा मात्रै हुन्छ, पाउँछ। उहाँ चाहिँ सिजनमा मात्रै पाइन्छ।
यहाँ चाहिँ जहिले पाउँछ आमा।
यो त बट्टामा राखेको हुन्छ, जहिले पाउँदो रहेछ बट्टा बट्टा प्याक
ए कति मिठो, अलिक पेट दुख्छ अनि खोर्सानी खाँदै।
तपाईँ खोर्सानी खानुहुन्न?
यो मैले 3 दिन लगाएर खाँदैछु होइन,
त्यो सिजनमा मात्रै हुन्छ, तर प्याक गरेर राखेको छ हुँदो रहेछ।
हाम्रै बारीको हो अकबरे खोर्सानी पनि। अनि हरियो मुन्टा अघि टिपेर केलाएर पकाएको, सादा बनाइदिएको थिएँ मैले त्यत्तिकै।
तपाईँहरू म तपाईँले खानु मिठो भयो रहेछ नाना यो घिउसँग, घिउको बास्ना मखमकाएर।
यस्तो पिरो छ, अचार खाऊ, कति पिरो
यो कति पिरो हाम्रो।
यो। ला सरी भाइ पनि खान्थ्यो होला यो हड्डीको अचार।
खानु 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 खानु, तपाईँ त्यही छ खानु।
प्लेनमा कहिले नचढेको अरे, बल्ल बल्ल चढेको अरे।
कति पिरो नि, अर्कै खालको पिरो क्या, कडा पिरो छ। ल मजाले भात खाने ल। अकबर टोकेको यस्तो घाममा काम गर्दैछ, अनि त्यही भएर चाहिँ वाटरलाई पानी ल्याइदिएको क्या, बिचराहरूलाई हेल्प होस् भनेर। उनीहरूले पनि लिएर त आउँछ, तर पनि यसो हामी नेपाली हो नि त हो, नेपाली दायाँ माया त हुनु पर्यो। ए यसरी बनाउँदाखेरि माईला के लगिदिनु अरे काम गर्ने मान्छेहरूलाई?
चिसो।
चिसो अघि बियर अरे, एक कार्टन ल्याइदिनु न, म लगिदिन्छु छिटो। नेपालीपन झल्काउनु त एक कार्टन बियर लिएर। अयो पानी चाहिँ लगिदिएको थियो दुई बोतल होइन, thank you भनेर बिचरा। झन्डै यहाँ त शीतल रहेछ होइन, नत्र त गाह्रो हुन्छ नि है। ए यहाँ शीतल छ र शीतलमा काम गर्दैछ। नेपालमा क्या यति बाद यति बुढो मान्छेहरूलाई चाहिँ होइन काम के गरेको होला, छोराछोरीले उयो राम्रो गर्दैन भन्ने हुन्छ। यहाँ हेर्नु न, यहाँको मान्छेहरू यति बुढोहरू यस्तो स्ट्रङ छ, यस्तो स्ट्रङ छ है, म छक्क पर्छु क्या। यहाँको मान्छेहरू देख्यो भने चाहिँ नि कस्तो एनर्जी आउँछ भने नि, बुढी बुढी 80-90 वर्षकोले गाडी कुदाइरहेको हुन्छ, यति एनर्जी आउँछ, यति एनर्जी आउँछ है, यति एनर्जी आउँछ। अनि कस्तो गर्व लाग्छ क्या। अनि हामी चाहिँ यङ रहेछौँ अझै, हामी चाहिँ 15-16 वर्षको फिल हुन्छ क्या यहाँको मान्छेहरू देखेर पनि होइन। बनिन आएको हुन्छ, ल्यासेस लाउन आइरहेको हुन्छ, 90 पुगेकोहरू आइरहेको हुन्छ होइन, क्या खुसी लाग्छ क्या त्यो चाहिँ देखेर। अनि बुढी हुइहाल्छ भने बनिनु पर्ने रहेछ, काम गर्नुपर्ने रहेछ। म बुढो बुढो भइनँ भनेर चाहिँ पर्ने रहेछ है। म बुढो बुढी भएकै छुइनँ नि, I'm strong भनेर अलवेज आफूलाई चाहिँ स्ट्रङ पार्नुपर्ने रहेछ त्यसरी नै होइन। जस्तो यहाँ यी ल गाइज हाम्रो घर बन्दैछ होइन, यस्तो चिटिक्क यस्तो राम्रो घर बन्दैछ होइन। हाम्रो सानो घर होला भनेर मेरो बुढाले गाइरहेको थियो कि सानो नै घर भयो क्या। हाम्रो सानो घर होला फराकिलो मन होला। यो हुन त के गर्ने, घर ठुलो भएर के गर्ने होइन, घर सानो होस् तर चिटिक्क होस् होइन, शान्त होस् होइन, यस्तै घर होइन राम्रो बुढा होइन त। हाम्रो सानो घर होला फराक।
यत्रोमा त हुन्छ नि त दुईजनालाई होइन?
अनि सुन्नु न, अनि लुगाहरू अट्छ अट्दैन यो घरमा?
12 by 16 हो तर अट्न पर्ने।
अट्छ लुगाहरू अट्छ होला हौ, धेरै लुगा पनि छैन हाम्रो, धेरै लुगा पनि छैन, अट्छ होला हौ बुढा। अनि चामल दालहरू चाहिँ आज किन्नु जाउँ है, अब खोर्सानीहरू त पर्दैन, यहीँ छ, बोडी सब्जीहरू यहीँ छ होइन। अब चामल चाहिँ किन्नुपर्ने छ होइन, ग्यास किन्नुपर्ने छ, अनि अलिकति त्यो भाँडाकुँडाहरू किन्नुपर्ने छ। गाई चाहिँ हाम्रो घर बन्दैछ है। अब भोलिसम्म टिनहरू लाएर चटकचटक पारिदिन्छ।
त्यसलाई नि क्या
हाम्रो सानो घर होला फराकिलो मन होला, फराकिलो चाहिँ यहाँ छ है मन होइन। अनि के अरे बाबा, अनि त्यहाँदेखि कस्तो होला यो चोला, चोला चोला कि झोला।
चोला कि चोला कि
गाई चाहिँ ल घर चाहिँ रेडी भइसक्यो, हेर्नु त यी चटक्क गाई चाहिँ घर रेडी भयो होइन। ए अब घर बनिसक्यो होइन। खोइ कहाँ गयो माइला, भएको छ त अनि घर पूजा कहिले अरे? ग्यासहरू राख्दै गर्नु आमा, आमा ग्यासहरू राख्दै गर्नु, चामलको बोरा राख्दै गर्नु। ल गाइस अब घर चाहिँ रेडी भयो होइन। माइला माइलीको घर यहाँ रेडी भइसक्यो है। ए दा पापाले त अघि माछा पापा यति हो
यति माछा कोनी यतिले पुग्छ कि पुग्दैन आमा यतिले निकाल्यो।
पुग्छ अलिअलि, म लट्टे पड्का उयो सादा दाल लट्टे पनि बनाइन्छु। ल घरमा अहिले राखेको ग्यास, अनि भोलि अब कति हतार सर्नु हेर त यहाँ। भोलि छ त अनि भोलि पूजासुजा गरेर सर्ने भनेको नानालाई।
घर सरेको अब हामी सरेको।
आजदेखि सर्ने कि भोलिदेखि हौ? ल गाइस हाम्रो घर रेडी भयो है। हेर्नु कस्तो चिटिक्क परेको छ होइन। यो मेरो बुढाले ग्यास पनि रेडी भइसक्यो। अनि तपाईँले चामलहरू सबै किन्नु भएको छ, जहिले भन्छु कहिले चामल किन्ने?
अब के भित्र राखेको छ नि अब।
ए हो ल ए हेर्नु यस्तो दामी घर होइन। अब टाढा पनि जान सकिँदैन नाना, नजिकै बसेको हामी।
नजिकै तलतिर माथितिर भयो घर यता कान्छाको यता जेठाको, ए माइलाको जेठाको अलिक तलतिर छ।
राम्रो हुन्छ नि त। अब हामी भोलिकै पर्सिदेखि सर्छौँ होइन, सरेको पनि होइन, घर पूजाहरू गर्छौँ अनि घर पूजा गरेर भिडियो बनाउँछौँ होइन, हजुरहरूको लागि हेर्नु होला होइन। अनि कस्तो लाग्यो हाम्रो सपनाको घर होइन? हाम्रो सोचिरहेको थियौँ चिटिक्क सानो घर होस् राम्रो होस् भनेको चाहिँ दामी घर बनेको छ होइन, हेर्नु होला। कस्तो लाग्यो भन्नु ल, कमेन्ट गर्नु ल। टोन्टु टु। ल गाइस होइन सब्जीहरू सबै उयो गरिसक्यो, हाम्रो घर चाहिँ रेडी भयो होइन गाइस। अब हामी भोलितिर पर्सितिर सर्छौँ होइन। हाम्रो घर रेडी भएछ, माइला र माईलीको घर रेडी भएछ, माइला र माईलीको घर रेडी भएछ।
के घर ए रेडी भएछ त, राम्रो न राम्रो जान्छ दुईजनालाई नि मजा बस्नु ओर्नु सुत्नु के के खानु पकाएर खानु एकदम सबै गर्नु एकदम राम्रो भएको छ।
अब हामी सर्नु आँटेको है। सामान पनि अर्ने रहेछ, सबै हुने रहेछ होइन। ल गाइज अब हामी सर्नु आँटेको होइन, भोलि कि पर्सि सर्छौँ होला होइन।
होइन मैले
ल आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु होइन। बाई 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 गरिदिनु नाना। अब घर सरेको पनि भिडियो आउँछ है। हाँस्नुहुन्छ त, नयाँ घर सरेको पनि म भिडियो बनाउँछु होइन, हेर्नु होला अन्तिमसम्म। अब सधैँ एकै ठाउँ बसेर हुँदैन भनेर हामीले घर बनाएको त छेउमा होइन, टाढो पनि जान सकिएन होइन। अब यति राम्रो परिवार छ, अब सबै नजिक नजिक बसौँ भनेर हामीले घर छेउमै घर बनाएको। ल बाई, आजको हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होइन, स्किप नगर्नु है।
बाई।
यो भिडियो त झन् स्पेसली हाम्रो नयाँ घर बन्दै गरेको होइन, कस्तो बनियो भने देखाइसकेँ मैले होइन। ल अब अनि नयाँ साथी हुन्छ भने चाहिँ welcome छ हाम्रो भ्लगमा। अनि मन पराएर लाइक गरिदिनु होला, अनि कमेन्ट गर्नु होला, केही कुरा सोध्नु छ भने कमेन्ट गर्नु होला भन्दै आजको भ्लग यहीँ एन्ड गर्छु। बाई बाई बाई, रात पर्न आँट्यो। Love you all.